Hello guys, this is part 2 of cost and management accounting र यसमा हामीले युनिट 2 चाहिँ आज भ्याउँछौँ। यो बुकको भएको न्युमेरिकल गर्छौँ अनि युनिट 2 भ्याएर चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ युनिट 3 को चाहिँ एउटा सर्टन पोर्सनको चाहिँ म न्युमेरिकल लिएर आउँछु। र युनिट 2 को न्युमेरिकल चाहिँ एकदम सजिलो पनि छ है। अब हामीले चाहिँ यसको लङ क्वेसनबाट गरौँ। मैले लिस्ट स्क्वायर मेथड चाहिँ अलिकति गराइनँ किनभने यो हामीले यो फर्स्ट सेमिस्टरमा पढेको थियौँ, पछि बनाउँला। अहिलेलाई चाहिँ हामीले के गर्छ भन्दाखेरि यो इम्पोर्टेन्ट भनेको यो 16 नम्बरको छ। म क्वेसन हजुरहरूलाई यसरी देखाउन चाहेँ है, नत्र म क्वेसन लेखेर चाहिँ देखाउँछु है त। ओके गाइस, हामीलाई चाहिँ क्वेसन चाहिँ यसरी दिएको छ हैन। डिरेक्ट म्याटेरियल एन्ड लेबरको चाहिँ यो युनिट दिएको 6000, यहाँ चाहिँ 2000 दिएको छ, यो 10,000 20,000 है। ह्यान्डराइटिङ बुझ्नु भएन भने म भन्छु, त्यो सुन्नु है। अनि फेरि डेप्रिसिएसन चाहिँ 20,000बाट फेरि 20,000 दिएको छ, 2000 युनिट दिँदा यो चाहिँ यति यो यति भनेर दिएको छ। यसरी हामीलाई क्वेसन चाहिँ दिएको छ। म क्वेसन नम्बर ए चाहिँ भन्छु है। Identify the above cost which are variable अनि अर्को चाहिँ semi variable and fix cost भनेको छ हैन। के भनेको छ त भन्दाखेरि हामीलाई आइडेन्टिफाई कुन चाहिँ भेरिएबल हो, कुन चाहिँ सेमी भेरिएबल हो र कुन चाहिँ फिक्स कस्ट हो भनेर सोधेको छ फर्स्ट क्वेसनले। अनि जुन सेमी भेरिएबल छ त्यसलाई सेग्रिगेट गर्नुपर्छ भनेको थिएँ मैले पार्ट 1 मा हैन। हो, त्यसलाई सेग्रिगेट गर्न भनेको छ र डिटरमाइन टोटल कस्ट इक्वेसन निकाल भनेको छ। ओके, क्वेसन बुझ्नुभयो होला हजुरहरूले मजाले हैन। ओके, अब हामीले फर्स्टमा चाहिँ यति चारवटाबाट चाहिँ यसरी हो, यहाँ चाहिँ हामीले बल्ल चाहिँ कसरी थाहा पाउने कि यो भेरिएबल हो यो सेमी भेरिएबल हो भनेर एउटा टेक्निक छ हैन। त्यो टेक्निकबाट हामीले के गर्छौँ त थाहा पाउँछौँ। र सुरुमा हामीलाई फिक्स कस्ट सबभन्दा सजिलो त फिक्स कस्ट हो, मैले यहाँ लेखेँ है। सुरुमा फिक्स कस्ट पत्ता लगाउन फिक्स्ड कस्ट लेखेँ, ठिक छ। फिक्स कस्ट भनेको त हाम्रो जसको चाहिँ युनिटमा केही पनि चेन्ज युनिट चेन्ज भए पनि हाम्रो कस्टमा त चेन्ज नहुने हो नि। यो त हामीलाई आरएस भनेको त कस्ट दिएको। ल हेर्नुहोस् त, यहाँ 20,000 छ, यहाँ पनि 20,000 छ। सो हाम्रो यो डेप्रिसिएसन के भयो, फिक्स कस्ट भयो। यदि यहाँ 10,000 यहाँ 10,000 भएको भए त्यो पनि हाम्रो के हुन्थ्यो, फिक्स कस्ट हुन्थ्यो। त्यही भएर फिक्स कस्ट पत्ता लगाउन गाह्रो छैन, हामीले लेख्छौँ डेप्रिसिएसन। त्यसपछि अर्को आउँछ variable cost. Okay, variable cost र सेमी भेरिएबल कस्ट चाहिँ छुट्याउन अलिकति गाह्रो छ। अब भेरिएबल कस्ट कसरी छुट्याउने भन्दाखेरि सुन्नुहोस् है, मानौँ तपाईँको यहाँ 10 रुपियाँले बढेको 10 छ, यहाँ 20 छ भने अब तपाईँको 10 छ 20 छ, माथि युनिटमा मानौँ हामीलाई यहाँ 1 दिएछ, यहाँ 2 दिएछ होइन, यसरी दिएको छ भने हाम्रो यो डिफरेन्स चाहिँ सेम आउनु पर्यो क्या। यो 10लाई 1ले डिभाइड गर्दा पनि 10 भयो, 20लाई 2ले डिभाइड गर्दा पनि 10 आउनु पर्यो क्या। हाम्रो बी भन्छ नि, बी भिसिपियु भन्छ नि, हो त्यो चाहिँ के आउनु पर्यो, सेम आउनु पर्यो। दुइटैको कस्टमा के आउनु पर्यो त, सेम आउनु पर्यो। र अब कसरी सेम आउनु पर्यो भन्दाखेरि यहाँ हेर्नुहोस् है त। अब हाम्रो यहाँ हेर्नुहोस् त, पहिला सुरु डिरेक्ट, अब डेप्रिसिएसन त भइसक्यो है, यसलाई हेर्नु परेन। डिरेक्ट मेटेरियल एन्ड लेबरमा हेर्नु, सुरुमा 10,000 कस्ट दिएको छ। ओके, अब हाम्रो 10 एउटा दुईटा तिनटा 10,000 दिएको छ हैन, 10 सरी 1 2 ल 10,000 दिएको छ है, चारवटा 10,000 दिएको छ, त्यसलाई डिभाइड बाई 1,000ले गर्नु पर्यो। हाम्रो कति युनिट कति आयो त, भिसिपियु 10 आयो नि, ठिक छ हैन। यसको 10 आयो है, यसको मानौँ भिसिपी 10 आयो। अब यसको पनि डिभाइड गर्दाखेरि भिसिपियु 10 आयो भने त्यो भेरिएबल कस्ट हो। भनेपछि 20,000मा डिभाइड बाई 2,000 भनेको त अभियसली 10 हो, यसको पनि के हो त 10 नै हो। भनेपछि दुइटैको भिसिपियु भन्छ नि, हो त्यो चाहिँ कति आयो त हाम्रो 10 आयो। भनेपछि भेरिएबल कस्ट कुन रहेछ त, यो डिरेक्ट मेटेरियल एन्ड लेबर रहेछ भनेर चाहिँ यसरी चिन्ने है। डिरेक्ट मेटेरियल एन्ड लेबर लेखेँ है मैले यसरी, डिरेक्ट मेटेरियल लेबर बुझ्नु है, हो यसरी चिन्ने रहेछ। अब रोक्नुहोस् है त, अलि यता राखेँ मैले क्यामेरा। ल अब त्यसपछि अब यो हिट लाइट एन्ड पावर के होला हेर्नुहोस् त, यहाँ 10ले डिभाइड गर्दाखेरि 10 आउँछ, ठिक छ। यहाँ त अब आफू डिभाइड नै गर्नु परेन कि, 10,000लाई 1000ले डिभाइड गर्दाखेरि 10 आउँछ, 15लाई 20ले गर्दा त आउँदैन नि 10, समथिङ आउँछ, पोइन्टमा आउँछ होइन, कति 7.5 अथवा यस्तै केही आउला। त्यही भएर त यो त हाम्रो डिभाइड गर्दाखेरि पनि भिसिपियु इक्वल आएन, तर फिक्स कस्ट पनि होइन, 10बाट 15 गएको छैन। त्यही भएर यो चाहिँ हाम्रो के भयो त, यसलाई हामीले के भनौँ, सेमी भेरिएबल कस्ट भनौँ है। सेमी भेरिएबल कस्ट के भयो त, सेमी भेरिएबल कस्ट भयो। सेमी भेरिएबल कस्ट भने के रहेछ त, heat light and power, heat light and power रहेछ। अनि अब रिपेयर एन्ड मेन्टेनेन्स कस्ट पनि हेर्नु सेमी भेरिएबल रहेछ। कसरी रहेछ यहाँ हेर्नुहोस् त, 6,000लाई डिभाइड बाई 1000 गऱ्यो भने कति हुन्छ, एकछिन हेरौँ है त, हो कि होइन, 6 हुन्छ, ठिक छ। 6,000लाई डिभाइड बाई 1000 गऱ्यो भने 6 हुन्छ। 10 एक दुईटा तिनवटा 10,000 डिभाइड बाई 2,000 गऱ्यो भने त 5 हुन्छ। भनेपछि यो पनि हाम्रो के रहेछ, रिपेयर मेन्टेनेन्स कस्ट पनि के रहेछ त, सेमी भेरिएबल रहेछ। अब यति आएपछि त तपाईँले अब बाँकी सबै क्वेसन आफै गर्न सक्नुहुन्छ है। रिपेयर मेन्टेनेन्स कस्ट पनि के रहेछ, सेमी भेरिएबल रहेछ है। यति बुझेपछि अब बाँकी क्वेसन त आफ्नै हो है।
ल, अब बी नम्बर क्वेसनले के भने मैले पढ्छु ल। बी नम्बर क्वेसनले चाहिँ segregate the semi variable cost by using appropriate method है। अब हामीले फिक्स कस्ट भनेको डेप्रिसिएसन हो, यो भनेको यो थाहा पायो। अब यसलाई सेग्रिगेसन गर्नुपर्छ। हाम्रो यो च्याप्टर नै के हो त? टाइप अफ कस्ट र त्यसलाई कसरी सेग्रिगेसन गर्ने भन्ने हो। अब यसलाई सेग्रिगेसन कसरी गर्ने भन्दाखेरि सेमी भेरिएबल कस्ट मात्रै यहाँ मैले मेटेँ ल, अलिकति यहाँ स्पेस पुग्दैन है। अब यसलाई सेग्रिगेसन गरौँ। सेग्रिगेसन पालै पालो गर्ने। सुरुमा के छ हाम्रो? हाम्रो सुरुमा के छ? Heat, light and power. So segregation of heat, light and power भनेर लेख्नु पर्यो है त। सेग्रिगेसन लेख्नुहोस् है, of heat, light and power भनेर ट्याक्क अन्डरलाइन दिने। अब segregation of heat, light and पावरलाई segregation गर्दाखेरि हामीले कसरी गर्नुपर्छ? दुईटा मेथड छ हामीसँग, हाई कस्ट माइनस लो कस्टवाला एउटा त्यो मेथड भयो। अर्को भनेको चाहिँ हाम्रो कुन मेथड? Least square method. अहिले यहाँ लिस्ट स्क्वायर मेथड पढेन, अहिले हामीले high cost minus low cost गर्छौँ। So segregation of heat and light and power गरेर हामीले के सुरुमा भिसिपियु निकाल्छौँ, बी निकाल्छौँ, ए पनि निकाल्छौँ, त्यसको टोटल अनि बी र ए निकाल्छौँ होइन, अनि अर्कोमा नि बी र ए निकाल्छौँ। हाम्रो रुलै त्यही हो नि त। सो सेग्रिगेसन अफ यो गर्दाखेरि भिसिपियु निकाल्ने, यो भनेको high cost minus low cost upon high unit minus low unit. अब के को हाई कस्ट लिनु पर्यो त? भिसिपियु भनेपछि के को हाई कस्ट लिनु पर्यो? हामीले हिट, लाइट एन्ड पावर हेरेछौँ। सो हिट, लाइट एन्ड पावरमा दुईटा कस्ट छ मध्ये यो 15,000 लिनु पर्यो हाम्रो हाई कस्ट होइन, मैले 15 मात्र लेखेँ ल, माइनस अब लो कस्ट कति लिनु पर्यो त? लो कस्ट भनेको हाम्रो 10 लिनु पर्यो, 10 होइन 15 भनेपछि माथि 1 मात्र लेख्नु पर्यो। 15 माइनस 10 लेखेँ होइन, 15 माइनस 10 लेखेँ, 5 भयो होइन तल त। अनि त्यसपछि अनि हाई युनिट भनेको 2000 हो, मैले 2 लेखेँ ल, तिनवटा जेरो नेग्लेक्ट गरेँ, 2 माइनस 1। सो हाम्रो कति भयो त? 15 माइनस 10 भनेको त हाम्रो 5000 भयो होइन, पाँच के अरे सरी 5 पर युनिट भयो। 5 पर युनिट चाहिँ हाम्रो के आयो त? 5 पर युनिट चाहिँ अलिकति तल गरेँ मैले है क्यामेरा, ल यता ल, 5 पर युनिट चाहिँ हाम्रो के आयो त? यसको segregation of heat, light and पावरको मात्र यो 5 पर युनिट आयो। ठिक छ है, यतिसम्म ठिक छ है सब तपाईँहरूलाई। अब त्यसपछि अब यहाँबाट बी निकालेपछि ए पनि निकाल्नु पर्यो सेग्रिगेसन गर्न। सो ए भनेको के हो हाम्रो? ए भनेको त हाम्रो के हो त? फिक्स कस्ट हो। यो भनेको भिसिपी हो। ए भनेको त हामीले फिक्स कस्ट निकाल्नुपर्छ सेग्रिगेसन गर्दा, ठिक छ। अब फिक्स कस्ट कसरी निकाल्ने भन्दाखेरि टोटल कस्टमा भिसिपियुले मल्टिप्लाई गर्ने केसँग? युनिटसँग। भनेपछि हाम्रो टोटल कस्ट कुन लिने? जुन लिए नि भयो, 15,000 लिनुहुन्छ भने 2000 युनिट राख्नु पर्यो, 10,000 लिनुहुन्छ भने 1000 राख्नु पर्यो। सो टोटल कस्ट मैले लिन्छु भनौँ 15,000, 15 तिनवटा जेरो। भिसिपियु कति आएको थियो हाम्रो अघि? 5 आएको थियो, 5 इन्टु युनिट कति राख्नु पर्यो? 15,000 लिएपछि 15को युनिट कति हो? 2000। सो 15को युनिट हामीले 2000 राखेर चाहिँ हाम्रो कति आउने भयो त एन्सर? एन्सर हाम्रो आउँछ 5000 आउँछ है। मैले क्यालकुलेट चाहिँ गरिनँ, चेक गर्नुहोस् है त। यसरी हाम्रो चाहिँ फर्स्टको segregation heat, segregation of heat, light and यसको सेग्रिगेसन हिट, लाइट एन्ड पावरको सेग्रिगेसन यति आयो। अब त्यसरी नै अर्कोको सेग्रिगेसन गरिदिने सेकेन्ड नम्बरमा अर्को सेग्रिगेसन अफ रिपेयर र मेन्टेनेन्सको सेग्रिगेसन भनेर लेख्ने, त्यसको नि भिसिपियु निकाल्ने भनेको high cost minus low cost upon high unit minus low unit गर्ने, ठिक छ। हाई कस्ट भनेको कुन हो? High cost, high cost, high cost कहाँ गयो हाम्रो? हाई कस्ट भनेको के को हो? रिपेयर एन्ड मेन्टेनेन्सको हो। भनेपछि हाई कस्ट 10,000 छ, सो मैले 10 माइनस 6 भनेपछि त 4 आइहाल्यो होइन, अपन 10 माइनस 6 अपन 2 माइनस 1 को मैले तिनवटा जेरो नेग्लेक्ट गरेर 4 पर युनिट आयो। 4 पर युनिट हाम्रो के भयो? यसको भिसिपियु भयो। अब फेरि यसको फिक्स कस्ट भनेको त total cost minus VCPU into unit हो। यसको फिक्स कस्ट भनेको टोटल कस्ट कति हो? टोटल कस्ट भनेको हाम्रो 15 भनेपछि टोटल कस्ट भनेको हामीले के को लिनु पर्यो? Repair and maintenance. Repair and मेन्टेनेन्सको total cost यो दुइटामा जुन लिए नि भयो, म 10,000 लिएँ है त। टोटल कस्ट भनेको 10,000 माइनस भिसिपी भनेको 4 इन्टु युनिट भनेको कति हो? युनिट कहाँ छ त हाम्रो? युनिट भनेको त हाम्रो यो मैले 10 लिएँ, 10को युनिट पनि 2000 हो, 4 2 जा 8, 10,000 माइनस 10,000 माइनस कति भयो? 8,000 भनेको त हाम्रो 2000 आयो। यसको फिक्स कस्ट भनेपछि कति आयो त? 2, एउटा, दुईटा, तिनटा। यो भनेको हाम्रो 2 नम्बरको एन्सर, बी नम्बरको एन्सर। ए नम्बरको यो कुन हो छुट्याउने, त्यसपछि छुट्याएपछि के गर्ने त हामीले सेग्रिगेसन, सेग्रिगेट गर्नेलाई चाहिँ के भन्छ त हाम्रो यो बी नम्बरको एन्सर पनि आयो है त। ल अब त्यसपछि हामी जान्छौँ सी नम्बर क्वेसनले के भनेको छ हेरौँ है, यसलाई सार्दै गर्नुहोस्। सी नम्बरमा हेर्नुहोस्, बुककै गर्छु है म, बुककै गर्छु, अरू बुकभन्दा बाहिर गरेको छैन अहिले ओल्ड is gold पनि छैन, त्यही भएर सी नम्बरले determine the total cost equation भनेको छ। यहाँ फेरि यहाँ मिलाउनु पर्छ अलिकति। Okay, determine the total cost equation भनेको छ है त। अब टोटल कस्ट इक्वेसन ओभरअलमा कस्ट इक्वेसन चाहिँ कति भयो भनेर चाहिँ हामीलाई के गरेको छ त सोधिएको छ है। ओभरअलमा कस्ट इक्वेसन चाहिँ कति भयो भनेर सोधेको छ, त्यसलाई चाहिँ मैले अलिकति यता गर्छु है त।
ओके, अब कस्ट इक्वेसन भनेको के हो रे? टोटल कस्ट इक्वेसन है, सीको एन्सर। ओके, कस्ट इक्वेसन भनेको के हो साथीहरू? टोटल कस्ट इक्वेसन भनेको त y equals to a plus bx हो नि है। कस्ट इक्वेसन भनेको y equals to a plus bx हो कस्ट इक्वेसन भनेको, ठिक छ। Y equals to a plus bx हो कस्ट इक्वेसन भनेको। अब यसमा ल्याएर हामीले अब त्यसपछि हामीले ए र बी कुन हो भनेर पत्ता लगाउनु पर्यो, ठिक छ। अब ए भनेको के हो हाम्रो? Y equals to a plus bx मा ए भनेको त हाम्रो फिक्स कस्ट हो, ठिक छ नि। ए भनेको फिक्स कस्ट हो भनेपछि हामीलाई ओभरअलको निकाल्नु छ कि एउटाको मात्र ए होइन, अहिलेसम्म जति फिक्स कस्ट छ सबैको ए निकाल्नु छ। त्यही भएर हाम्रो मेन ए चाहिँ के हुन्छ? मेन ए भनेको हेर्नुहोस् त सुरुमा कति आयो फिक्स कस्ट? 5000 आयो भनेपछि सुरुमा त्यो 5000 जोड्ने है, 5 एउटा दुईटा तिनटा। त्यसपछि यसलाई सेग्रिगेट गरेपछि फिक्स कस्ट कति आयो? 2000 आयो, यो 2000 पनि जोड्ने प्लस अब यहाँ माथि हेर्ने, माथि कुनै फिक्स कस्ट छ त? दुईटा भयो नि के भने एउटा मानिन्छ है त्यसलाई, यो एउटै हो। माथि कुनै फिक्स कस्ट छ त हाम्रो एउटा 20,000 छँदैछ अलरेडी। सो हामीले यो 20,000लाई पनि मानेर 20 5 6 7 हाम्रो कति भयो त? टोटल कस्ट चाहिँ हाम्रो 27,000 भयो। ए चाहिँ हाम्रो के भयो? 27,000 भयो। सो हामीले यहाँ 27 एउटा दुईटा तिनटा लेख्छौँ प्लस अब फेरि बी को पनि त्यस्तै गर्ने, बी पहिला कति आयो? 5 आयो, यहाँ सुरुमा 5 लेख्छौँ प्लस यहाँ बी कति आयो? 4 आयो, यहाँ 4 लेख्छौँ प्लस अब यता कुनै छ बी? छ त हाम्रो बी 10 निकाले होइन, यसलाई डिभाइड गर्दा 10 आयो टोटल बी त होइन। सो हामीले यहाँ के गर्छौँ त 10 लेख्छौँ। सो 10मा 5 भयो 15 16 17 18 19 आयो है मेरो चाहिँ। यहाँ चाहिँ के आयो त बी 19 आयो। सो यहाँ 19 राखौँ, यक्सको यक्स राखौँ, हामीलाई टोटल कस्ट फङ्सन मात्र निकाल भनेको छ होइन। 27,000 प्लस 19 यक्स यति मात्र निकाल भनेको छ। यसमा अरू हामीलाई के दिएको छ र? यति युनिटको निकाल भनेर हामीलाई दिएको छैन। सो हामीले 27,000 प्लस 19 यक्स भन्ने। र यही क्वेसनमा है, अब बी नम्बरको क्वेसन सेम यस्तै छ, फोटोकपी छ। यही क्वेसनमा चाहिँ टोटल कस्ट फर आउटपुट 4000 भन्यो होइन। अब टोटल कस्ट फर आउटपुट 4000 भनेपछि अब लास्टमा यो यक्समा है, लास्टमा चाहिँ यो यक्समा हामीले 4000 राखिदिने हो कि त्यो हाम्रो यो 70 नम्बरको क्वेसन कि पेज नम्बर 43 को 70 नम्बरको क्वेसनमा के भन्यो? आइडेन्टिफाई सेमी भेरिएबल भनेको छ। यहाँ हजुरले सक्नुहुन्छ। टोटल म यो क्वेसन राम्रोसँग देखाइदिन्छु है, अनि यो गरेर गर्ने है त। ल त्यसपछि चाहिँ लास्टमा चाहिँ 4000 कहाँ राख्ने त दिएको लास्टको क्वेसनमा टोटल कस्ट एक्समा 4000 राखेर वाइ निकाल भने हो कि त्यो चाहिँ हो। त्यस्तो गर्यो भने चाहिँ हाम्रो के हुन्छ त हुन्छ है। ल अब त्यसपछि म यो क्वेसन देखाउँछु है त हजुरहरूलाई। यहाँ हेर्नुहोस् त हाम्रो 17 नम्बरको प्रब्लम कस्तो रहेछ भनेर नि हेर्नु पर्यो है। ल 17 नम्बरको प्रब्लममा हामीलाई ट्याक्कै यसरी दिएको छ। अब सुरुमा हामीले फिक्स कस्ट भेरिएबल कस्ट कुन कुन हो भनेर पत्ता लगाउनु पर्यो फर्स्ट स्टेप त, ठिक छ नि। फिक्स कस्ट भेरिएबल कस्ट पत्ता लगाउनु पर्यो। सो इन्डाइरेक्ट यहाँ हेर्नुहोस् त 5000 डिभाइड बाई 2500 अनि 10,000 डिभाइड बाई 5000 गर्यो भने त्यो हाम्रो के भन्छ? भेरिएबल कस्ट भन्छ कि फिक्स कस्ट भन्छ कि के भन्छ? हाम्रो यो डिभाइड गरौँ न क्यालकुलेटरमा हानौँ त। हेर्नुहोस् त हाम्रो यो सरी 50,000 डिभाइड बाई 2500 रहेछ है त। 50 एउटा दुईटा तिनटा डिभाइड बाई 25 एउटा दुईटा गर्दा हाम्रो यहाँ 20 आउँछ, ठिक छ। यहाँ 20 आउँछ। अब यहाँ पनि 20 आयो भने यो के रहेछ त? यो त अभियसली 20 हो। 10,000मा डिभाइड बाई 5000 भनेको त यो नि हाम्रो के हो त? अभियसली 10 कति हो? 10,000 कि 1 लाख हो? 1 लाख रहेछ। ल 1 लाखमा डिभाइड बाई 5000 भनेको पनि हाम्रो के हो त? 20 नै हो। यो दुइटै 20 आयो। सो हाम्रो इन्डाइरेक्ट मेटेरियल भनेको हाम्रो सेमी भेरिएबल कस्ट आयो। अब इन्डाइरेक्ट लेबरमा हेर्नुहोस् त, लेबरमा कति हो? 20,000 डिभाइड बाई 2500, 20 एउटा दुईटा तिनटा हजार डिभाइड बाई 2500 गर्दाखेरि कति आउँछ? 8 आउँछ। 20,000 डिभाइड बाई 2500 गर्दा 8 आउँछ। र हाम्रो यो 40,000, 40 कति हो? 40 एउटा दुईटा तिनटा डिभाइड बाई 5 एउटा दुईटा तिनटा गर्दाखेरि नि हाम्रो 8 आयो। यो पनि 8 आयो, यो पनि 8 आयो। यसको भिसिपियु भनेपछि यो इन्डाइरेक्ट लेबर पनि हाम्रो के रहेछ त? इन्डाइरेक्ट लेबर पनि हाम्रो भेरिएबल कस्ट रहेछ। र सुपरभिजन हेर्नुहोस् त 7500 छ है, डिभाइड बाई 2500, 7500 डिभाइड बाई 2500 गर्दाखेरि चाहिँ सुरुमा आउँछ 3, यसको 3 आयो। अब 12,500 है त, 12,500 डिभाइड बाई 5 1 2 3 गर्दाखेरि हाम्रो कति आउँछ? 2.5। भनेपछि हाम्रो सुपरभिजन के रहेछ? सुपरभिजन हाम्रो सेमी भेरिएबल कस्ट रहेछ। यसलाई सेग्रिगेट गर्नु पर्यो। रेन्ट एन्ड रेट भनेको 1250, 12,500 र 12,500 एउटै भयो, फिक्स कस्ट भयो। डेप्रिसिएसन सधैँ फिक्स हुन्छ हाम्रो होइन, यहाँ 10,000 10,000 प्रायः डेप्रिसिएसन रेन्टहरू फिक्स हुन्छ, 10,000 10,000 भयो। भनेपछि हामीले के गर्नु पर्यो? सेग्रिगेट सुपरभिजनलाई मात्र सेग्रिगेट गर्ने यो हाई कस्ट लो कस्ट मेथडबाट होइन। अब त्यति सेग्रिगेट गरिसकेपछि त्यसपछिको नेक्स्ट स्टेप भनेको टोटल भेरिएबल कस्ट निकाल्ने। अब टोटल भेरिएबल कस्ट भनेको त यहाँ भएको होइन, total variable cost per unit Total variable cost per unit भनेको टिभिसिपियु निकाल्ने हो कि। एउटा टोटल भेरिएबल कस्ट भनेको एउटा भिसिपियु पनि निकाल्ने, फिक्स कस्ट पनि निकाल्ने। भिसिपियु भनेको यहाँबाट यहाँबाट आएको र सेग्रिगेट गर्दाखेरि आएको, जसरी हामीले यो ए निकाल्यौँ नि, के अरे बी निकाल्यौँ, यसरी यो पनि निकाल्नु पर्यो र ए पनि निकाल्नु पर्यो कि। एलाई चाहिँ के भन्छ त, टोटल के भन्छ, Total variable cost per unit. र अनि टोटल फिक्स कस्ट भनेको त हाम्रो ए भयो, टोटल भेरिएबल कस्ट बी भयो, टोटल फिक्स कस्ट भनेको ए भयो। त्यसरी सबै जोडेर निकाल्ने। त्यसपछि टोटल कस्ट सेम यसरी टोटल कस्ट निकाल्ने। अनि यक्सको ठाउँमा कति राख्ने, 4000 राख्ने हो। यति गर्ने। यति गरिसकेपछि त हाम्रो के भयो त, यो हाम्रो यो लेसन नै अब हाम्रो सकियो भन्दा हुन्छ है। यति प्र्याक्टिस गरेपछि इम्पोर्टेन्ट भनेको यति नै हो। यो बाहेक त गाह्रो, योभन्दा गाह्रो खासै आउँदैन होला। आजको लागि चाहिँ, अहिलेको लागि चाहिँ हाम्रो युनिट 2 चाहिँ सकियो होइन। अकाउन्टिङको युनिट 2 हेर्नुहोस् त राम्रोसँग, अकाउन्टिङको युनिट 2 सकियो। अब चाहिँ नेक्स्ट भिडियोमा मैले युनिट 3 को न्युमेरिकल मात्र है, किनकि थ्योरी त्यस्तो साह्रो छैन। न्युमेरिकल चाहिँ म युनिट 3 को न्युमेरिकल छ एउटा 2 मार्क्समा आउने, यो इओक्यू वाला छ नि, यो इओक्यू वाला ठ्याक्कै मैले चाहिँ बुकै लिएर आउँछु कि यो बुकको है लिएर आउँछु। सो हजुरहरूले चाहिँ त्यही अनुसार पढ्दै गर्नुहोस्, अब एक्जाम राम्रो गर्नुपर्छ है। अब ल, बेस्ट अफ लक।